ओलीको बाउको तागत छैन कि रवि लामिछानेको आज ग्रुप र बालेनको ग्रुप मिल्या हो भने 5 घन्टा चिलिम फर्किन्छ। यो बनाना रिपब्लिक हो कि कुकुरले पुच्छर हल्लाउने, पुच्छरले कुकुर हल्लाइरहेको छ। जब ताना जब लोकलाज भयो जे मन लाग्यो त्यही गर्छ। यस्ता मान्छेलाई 300 वर्ष जेल हालिदिनु पर्छ कि घन्टी घरमा गएर बुझाउने हो कि नोट not again. मैले भने टाउका बेच्छ धारा फुल्ने, अब त्यो सिग्नेचर क्याम्पेनले भाँडा राखेर टाउका ठोक्नुपर्छ। पहिलो कुरा ग्राउन्ड तयार गरौँ। वीर भग्या वसुन्धरा रेफ्रीको काम गर्छौँ। तपाईँ यही फेरि मलाई फेरि तपाईँले कानुन दुईटा बनाएको चाहिँ प्रतिशोध हो, त्यही कानुन रविलाई लाग्ने अरूलाई नलाग्ने। राज संस्था चाहिन्छ, जुङ्गे राजा खोजिए पनि होइन। राजनीतिमा के हुन्छ भने मर्दको कमाइ नामर्दले खान्छ कि। सही कुरा गर्नु हो भाइ तपाईँले। अन्तर्राष्ट्रिय मानव अधिकार राज संस्था र राष्ट्रप्रतीय संस्था भने के रहेछ भन्ने कुरा फरक छ।
डिमार्केसन लाइन त्यहीँ छ,
आज देशको राष्ट्रपति उसलाई उहाँलाई फेरि झोला बोक्नु मन लाग्यो। धेरै चमत्कारहरू देखिन्छ यहाँ। गृह उद्योग त सुरु भइसक्यो। अब भुलुभुलैया पारेर अनि आज मनिषा कोइरालाले पनि सही गरी राजा ज्ञानेन्द्रलाई पो बुझाउने हो कि संसारमा पेलिनी पेलिनी ठाउँ छ। र त्यस कारणले चाहिँ शत्रु शत्रु पनि एउटा केसको लागि मिलेर मित्र बन्छ कि भने रवि लामिछाने दुःख दिइरहेका छन्। जुन आगोले मलाई पोल्छ त्यही आगोले तपाईँलाई पोलेका छन्, दुईटा मिलेर त्यो आगो निभाउनु परै परेन। त्यही कानुन अन्तर्गत रवि लामिछाने 84 दिन जेल बस्ने, त्यो लेखा समितिको सभापतिको श्रीमती उही दिन धरौटी लिएर बाहिर निस्किए। यिनीहरू के भने तानाशाह भने राणा पाला राणाहरूलाई कानुन लाग्दैन थियो। अगाडिको मैले त भनिहालेँ।
फेक छ नि।
अब दुईटा कानुन भयो भने कि होइन नामर्दे चला राज्य के हुँदो रहेछ। राजालाई श्रीपाद लेख्यो अरे अझ के के तिन के के तिन त यिनीहरू श्री चार भए। एउटा मन्त्रीको घुस कान्न नोटको नम्बर आयो, त्यसलाई त्यहीँबाट बाँधेर लगेर चाहिँ के त भने सिस्नो हान्नु पर्छ पर्दैन यार। राजालाई जेल हालेर देखाइदिए हुन्छ नि त। बरु राम्रो काम गरिरहेको छ राणाहरूले। एनोक्रेसी, गाई घाँसमा चरिया देखिन के होइन होइन गरे जस्तो हो यो।
प्रधानमन्त्रीज्यूले कब्जा गरिदिनु भयो, तपाईँहरू धुलो बिठाउनु भयो।
है के धुलो पुठ्यो जसले अत्याचार तरिकाले शासन चलाउन् संसारभरिका तानाशाहहरू त्यसै के ढलेका छन्।
प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ म जति बुढो भएँ मेरो त जुङ्गा काला काला हुन थाले।
होइन होइन जम्मै उहाँका के के काला भए के के काला भए। चामलिङ भइसक्यो त शिवजीलाई नागरिकता दिनु पर्यो। यो गणतन्त्र त भइहाल्यो, 15 गते गणतन्त्र भइसक्यो। जनता मार्ने पनि गणतन्त्र हुन्छ। र त्यस कारण 1 2 3 यिनीहरूकै हातमा यो देश रहिरह्यो भने ग्लोबल नेपालै गायब हुन्छ। जनताको चाहिँ तपाईँको फ्रस्ट्रेसनको सिचुएसन जोमेट्रिकल रेसियो भने 2 4 8 16 32 भएर गएको छ। सिग्नेचर क्याम्पेन चलाएको छ नि, एउटा वैकल्पिक शक्ति नेपालमा खाँचो थियो, निर्दिष्ट ठाउँमा पुग्दैन।
त्यसो भए राजसभाले गर्नुपर्ने के थियो?
यो चाहिँ क्रान्ति, क्रान्ति व्यवस्था उपरको क्रान्ति कर्महरू गर्नुपर्छ।
राजसभाले व्यवस्था फाल्ने क्रान्ति गर्नु पर्थ्यो।
क्लियर एउटा वातावरण के त भने देशलाई उन्मुक्ति गराउने, जनतालाई उन्मुक्ति गराउने। उसले याम घुसखानी चाहिँ चुप लाएर हिँडेको छ, राजीनामा मात्रै सजाय हो त उसलाई, त्यसलाई बाँधेर चौखुरियाएर भित्र लानुपर्छ पर्दैन हिजै। अनि क्याम्बोडिया हो र प्रधानमन्त्रीको पैसा छ भन्दा मान्छे जेल जाने। राजाहरू देशद्रोही के त भने देशद्रोही राजाले के गर्छ, पुष्प राजमार्ग बनाइदियो, कोदारी राजमार्ग बनायो, बाँसबारी छाला जुत्ता कारखाना बनायो, गोर्खाली रबर उद्योग, कृषि औजार कारखाना, चिनी कारखाना, होइन जुट कारखाना बनाइसकेपछि त्यसले चाहिँ बर्बाद गर्यो अरे। त उहाँ होइन हो
नैतिकताको पाठ सिकाउने रमेश लेखकको नैतिकता आज कहाँ छ भन्ने नेपाली जनताको प्रश्न।
त्यो त उहाँले त उब्जाउनु भयो
कुनै बेलामा सँगै बसेर चिया खानुभयो होला तपाईँले पनि।
होइन। त्यो होइन के के हो के के अब कुरा छान्नुहोस्। मान्छे के थियो भनेदेखि चाहिँ योसम्म सध्य थियो, आज बोलाउँछ के गर्नुहुन्छ तपाईँ? योसम्म त सध्य थियो, आज बोलाइदियो। चिया खाइयो, कोसँग बसेर रौसी खाइयो, कोसँग बसेर के गर्यो भन्ने कुरा नगरौँ हेर्नु। एउटा पछि पेलिरहन्छ, अर्को पछि पेलिराखेको छ, तर पेलिने एकै ठाउँमा आउँदैन हेर्नुहोस्। ऋण बढिराखेको छ, व्यापार घाटा बढेर कहाँ पुगिसक्यो। किनभने यिनीहरूले राम्रो मान्छे भित्र पस्नै दिँदैनन्। दिलभूषण पाठकले के गर्यो त भनेदेखि त होइन, देउबाको के छ हिल्टन किन्यो, चण्डीको के छ सम्पूर्ण पढ्दाखेरि बाघलाई भोग दियो भने स्वर्ग बस्न भनेर लेखेको छैन। नरबली किन बाघलाई भोग दिन सक्दैन, त्यस कारण
झोले घोषित गरेको 2 महिनापछि झोलाका झोलाका पैसा बाहिर आउनु,
पैसा आउनु थाल्यो। त्यस कारण त्यो झोलाभित्र के छ भन्ने कुरा थाहा भएन।
यावत काण्डहरू आइरहेछन्, तर गगन थापाहरू बोलेका छैन नेपाली कङ्ग्रेसभित्रका।
होइन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक तथा अभियन्ता, एउटा इतिहास बोकेको जिउँदो मान्छे खेमराज सेढाई सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आराम।
आज लुतो फाल्ने दिन, अब राजनैतिक लुतो फाल्ने दिन चाहिँ कहिले आउँछ भन्ने आजको प्रमुख प्रश्न।
राजनीति लुतो फ्यालिन्छ चाँडै, धेरै दिन कुर्नु पर्दैन।
कति समय लाग्यो?
एनी मोमेन्ट केही पनि समय नै भन्नु पर्दैन। त्यो अवस्था चाहिँ सृजना भएको छ। त्यो सृजना कसले गर्यो त भन्दा यिनीहरूले आफैले गरे, आफूले गरे सृजना भएको हुनाले अब हामी त रिजल्ट हेर्ने मात्रै हो स्थिति।
तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ हिजो कृष्ण प्रसाद भट्टराईदेखि आज दुर्गा प्रसाईसम्म खेमराज सेढाईको जुन किसिमको राजनीतिमा प्रभावकारी तरिकाको एउटा भूमिका छ, तर पर्दा पछाडि बसेर जुन किसिमको तपाईँ लडिरहनु भएको छ, हिरासत पनि पुग्नुभयो, राजसंस्थाको मुद्दा बोकेर बोल्दै गर्दाखेरि तपाईँलाई धेरै राख्न पनि सकेन, कारण के हो?
कारण त किन राख्नु छैन त, किन लग्यो फेरि किन मैले कसरी भन्ने भने उनीहरूले होइन उनीहरूले लग्यो मलाई बकाइदा लग्यो, हतगडी पनि लगायो, मलाई पुर्जी पनि थमायो, राज्य विरुद्धको सङ्गठित र राज्य विरुद्ध अपराध भनेर अदालतबाट म्याद पनि थपेर ल्याए।
होइन, तपाईँले
ल्याइसकेपछि अब के सर्कमस्टान्सेस के हो मलाई थाहा छैन। र चाहिँ के त भने फेरि मलाई चाँडै नै छोडिदियो। छोड्ने सिलसिलामा अनेक हल्ला गरिरहेको छ यहाँ खेमराज सेनाले कहाँ सही गर्यो, के गर्यो, कसो गर्यो भन्ने पनि छ, तर मैले कहीँ पनि सही गरेको होइन।
बाहिर त एक हिसाबको चर्चा पनि चलाए, दरबारबाट 10 करोड आएको थियो, खेमराज सेडाईको भागमा पनि पर्यो अलिकति पैसा भनेर।
चर्चा होइन, त्यो चाहिँ नि अब थाहा छैन। 10 करोड यदि त उतैबाट आएर भागमा परे भए तपाईँसँग मैले इन्टरभ्यू नै दिँदैन थिएँ, म फुलेर बसिहाल्थेँ। त्यस कारण त्यस्ता कुरा चाहिँ होइन, मलाई थाहा छैन। दरबारको कुरा मलाई थाहा छैन। दरबारबाट के आयो, कोही 25 करोड हुन्छन्, कोही 10 करोड हुन्छन्, यो हल्ला फुल्याउने मान्छेहरू हुन्छन्। दरबारले पैसा दिए पनि थाहा छैन र मलाई थाहा पनि छैन।
अब राजनैतिक
मलाई लगेको पनि हो, मलाई त्यहाँ राखेको पनि हो। अब के के सर्कमस्टान्सेस के मिलेन मलाई छोडिदिएको पनि हो। र मेरा बैङ्क खाताहरू साह्रै रोक्का थिए। मेरो एक महिनासम्म टेलिफोन सेलिफोन जम्मै त्यहीँ राखियो। बैङ्क खाता भर्खर 2-3 दिनदेखि बैङ्क खाता खुल्या छ।
हिजो प्रजातन्त्रको लागि लडेको मान्छे, लोकतन्त्रको लागि लडेको मान्छे आज चाहिँ राजतन्त्र चाहियो या राजसंस्था संवैधानिक।
राज संस्था चाहियो भन्ने कुरा गरेको होइन। मैले चाहिँ के त भने देश नरहने भयो भनेर देश बचाउ अभियान हो यो, राज संस्था बचाउ अभियान होइन। र त्यस कारण के छ भने देश बचाउनुको लागि चाहिँ नि जस्तो विश्वेश्वर प्रसाद कोइरालाले भनेर जानुभयो, नेपाली काङ्ग्रेसको मेन उसमै के छ त भने संवैधानिक राज संस्था छ। त्यस कारण चाहिँ म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे र मैले जिन्दगीभरि नेपाली काङ्ग्रेसमा बिताएको हुनाले र त्यस कारण अब अहिले आएर यिनीहरूको कुकृत्य र यिनीहरू चाहिँ जनताको छोरो राष्ट्रपति भएर जुन जुन कामहरू गरे त्यो देख्दाखेरि कोही पनि के बनेनन् त भनेदेखि चाहिँ नि नेपालको चाहिँ राष्ट्रपति बनेनन् र कोही काङ्ग्रेसका बने, कोही एमालेका राष्ट्रपति बने र त गर्ने नगर्ने सबै काम गरे। गरिसकेपछि जब विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो, राज संस्था चाहिन्छ, राज संस्था र चाहिने प्रजातन्त्र सँगै लिएर हिँड्नुपर्छ, राजाहरू निरङ्कुश हुन खोज्छन् र राज संस्थालाई राजाहरूलाई चाहिँ नि प्रजातन्त्रले बाँध्नुपर्छ भनेर विश्वेश्वरको भनाइ। र त्यस कारणले चाहिँ नि कृष्णप्रसाद भट्टराईले जब राज संस्था त्यागेर नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने भएपछि राजीनामा गर्नुभयो उहाँले र फेरि काङ्ग्रेसमा फर्किनु भएन। र त्यस कारण कुरा के हो त भने म काङ्ग्रेसमा विश्वास गर्ने र विश्वेश्वर प्रसाद कोइरालाप्रति विश्वास गर्ने मान्छे भएको हुनाले मैले के चाहन्छु अब देशभक्त एक ठाउँमा आउनु पर्यो र राज संस्था बिना यो देशको कल्याण छैन भन्ने मलाई महसुस भयो। मलाई महसुस भएको हुनाले मैले यो मुद्दा लिएर हिँडेँ हो, अर्थ के पनि होइन। र मैले कुनै जुङ्गे राजा खोजिया पनि होइन र चाहिँ के त भनेदेखि चाहिँ एकतन्त्रीय राजा खोजिया पनि होइन। मैले चाहिँ के त भने तर अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ धेरै भद्रगोल स्थिति र यदि देश राख्ने हो भनेदेखि चाहिँ प्रत्येक सचेत नेपालीहरू जागरुक हुनु पर्यो भनेर मैले जागरण अभियान चलाएको हो।
नेपाली कङ्ग्रेसभित्र जसले बीपी मान्थ्यो असली बीपीका अनुयायीहरू आजको दिनमा छैनन्,
छैन, कोही पनि छैन, छैन।
तर बीपी नै भनेर बीपीकै नाम बेचेर खाइरहेछ काङ्ग्रेसले आज पनि
त्यस कारण होइन, त्यस कारण चाहिँ त्यहाँबाट होइन खान त पऱ्यो नि। के छ राजनीतिमा के हुन्छ नि, मर्दको कमाइ नामर्दले खान्छ कि मर्दले कमाइ गरिदिएपछि नामर्दले बसेर मजासँग खान्छ।
राजनीतिमा।
राजनीति कुनै पनि नीतिमा त्यस कारण
तपाईँको यो कुराले अर्को एउटा ठ्याक्कै एउटा नजिर मलाई दिमागमा आयो, जो हिजो लड्न सक्ने थिए ती 17,000 थिए, शहीद भएर गए, मर्दहरू शहीद भएर गए, जो त्यति बेला लुकेर बसेका थिए तपाईँकै शब्दका नामर्दहरू आज राजगाज गरेर खाइरहेका छन्।
के खाएर खाएन नि। अब मर्दहरू मरेर गए, नामर्दले राज्य चलायो, नामर्दले चला राज्य यस्तो हुँदो रहेछ भन्ने कुरा सबैले महसुस गर्यो नि होइन। त्यस कारण मर्दहरू भनेर त सही कुरा गर्नुभयो भाइ तपाईँले। मर्दहरू के गरे त भनेदेखि चाहिँ मरेर गए, शहीद भए, शहीद कराए। अब अहिले के छ भनेदेखि चाहिँ नि नमर्ने मान्छेहरू पनि मर्नु र बाँच्नुको दोसाँधमा पुग्यो। र त्यस कारण चाहिँ नामर्दे चला राज्य के हुँदो रहेछ त भनेपछि यस्तो हुँदो रहेछ हेर्नु चाहिँ नि। त्यस कारण चारैतिर लथालिङ्ग भताभुङ्ग बोल्न नपाइने। अब कतिसम्म भनेदेखि चाहिँ नि राजालाई श्रीपाद लेख्यो अरे भनेर पनि मान्छेहरू धमाधम तानिराखेको छ। र त्यस कारण यिनीहरू के भइसकेको छ त भने यिनीहरूले राम्रो काम त गर्न जानेनन्, नजानेको हुनाले चाहिँ नि अब कसैले राम्रो भन्दैस् भन्छ भन्दैन,
नेपालमा श्री 3 शेरचण्ड ओली तन्त्र चलिरहेको बेलामा तपाईँले कहाँ श्री 5 को परिकल्पना गर्नुभएको छ?
होइन एकदम त्योभन्दा होइन श्री 3को पनि भन्दा पनि अझ के के 3 के के 3 यिनीहरू त अब यिनीहरू श्री 4 भए, श्री 3 भन्दा माथि श्री 5 भन्दा तल भए श्री 4 भएर चलाइराखेका छन्। तर कुरा के त भने यिनीहरू जे जे गरेर राम्रो गरी भनेका छन्, जब यिनीहरू दशा लाग्छ नि प्रत्येक राम्रो हुँदाखेरि नराम्रै भएर जान्छ। हेर्नु रिजल्टको नराम्रै गरेर आउँछ, किनभने यिनीहरूले राम्रो काम केही पनि गरेन। आजै आएर भनौँ न एउटा मन्त्रीको घुस काण्डमा के छ त भनेदेखि चाहिँ नि अडियो आयो, झोलाको नम्बर आयो, नोटको नम्बर आयो, त्यसले राजीनामा दिएर पुग्यो त।
त्यसलाई त्यहीँबाट बाँधेर लगेर चाहिँ के त भने सिस्नो हान्नु पर्छ पर्दैन हेर्नु। र त्यस कारणले घुसको काण्डमा पनि के त भने यस्ताको त डबल सजाय हुनु पर्यो नि।
बालाई छोरा भन्नेको सिरानीमा 2 बोरा पैसा पुगिसके पछाडि बाको राज्य चलिरहेको बेलामा कसले कारवाही गर्ने?
हो, त्यस कारण त्यही हो। त्यस कारण जब तानाशाह भन्छ नि उसले त्यही सम्झिन्छ। जब लोक लाज भएन, लोकले के भन्छ भन्ने कुरा यिनीहरूलाई केही मतलबै भएन।
यिनीहरूलाई लाज छैन?
लाज भएदेखि त यस्तो काम गर्दै गर्दैन। तपाईँले के लाज भए यस्तो काम गर्छ त?
तपाईँलाई लाज छ जस्तो लाग्दैन यिनीहरूलाई?
जे मन लाग्यो त्यही गर्छ। त्यसै यी नाङ्गै भइसकेका छन्। र यिनीहरू के भन्छ भने हामी नाङ्गै भएको छ होइन, लुगा ला भन्नुहोस् भने जनताले भन्दैन। हेर्नुहोस्, लाज मर्नु होइन। आज हेर्नु कतिजना मुछिया छन् त्यहाँ। त्यो अर्को भूमि सम्बन्धी मन्त्री पनि मुछिया छ क्यारे। र त्यसका नोटको नम्बर के गरेको छ त? नोटको नम्बर यस्ता मान्छेलाई 300 वर्ष जेल हालिदिनुपर्छ, अलिअलि पनि होइन। बुझ्नु, अमेरिकाको एउटा अदालतले चाहिँ एउटा केसमा चाहिँ 400 वर्ष जेल हालिदिएछ कि। अनि त्यहाँ प्रश्न उत्तर आएछ त, यो के हो, मान्छे त जहाँ बाँच्छ 60-70 वर्ष, तिमीले 400 वर्ष किन जेल हाल्यो भन्दाखेरि यहाँ त यहाँ माथि पनि त्यो के गरोस् त, जेल बसोस् भनेर मुद्दा छिनिदिया भनेर चाहिँ कि न्यायाधीशले नि। र त्यस कारण त्यस्तै भने जस्तै यिनीहरूको पनि के त भनेदेखि चाहिँ यिनीहरूले अब जुन कामहरू गरिरहेका छन् त्यो राम्रो गरिरहेछ। र त्यस कारण कुरा के त भने अब आज उसले राजीनामा दिएर पुग्यो त। र त्यस कारण अब यो के त भने जनता तातेको बेलामा अनि मैले यसलाई के भनिरहेको छु भने यो बनाना रिपब्लिक हो कि बनाना रिपब्लिकमा यस्तै चल्छ हो के, एकदम केरा गणतन्त्र हो।
किन राम्रो गरे? यो केरा गणतन्त्र हो।
र त्यस कारण केरा गणतन्त्रमा के हुन्छ त यस्ता चिजहरू हुन्छ। र प्रतिपक्ष भाँडमा जाओ, जनता भाँडमा जाओ, जे मन लाग्यो त्यो भन्यो। त्यस कारण चाहिँ नि
तपाईँले के काम गरेर यिनीहरूले भन्नुभएको छ? दुर्गा प्रसाईलाई ठेगाना लगाउने काम गरे,
होइन त्यो प्रत्येक त्यो तानाशाह होइन
राजालाई जेल हाल्छौँ भन्ने सम्मको अभिव्यक्ति दिने काम गरे,
हो, त्यस कारण हो त्यस्तै त्यस्तै हो भने कति राम्रो काम गरे।
87 अर्ब ठग्ने रवि लामिछानेलाई जेलमा हाले।
होइन, मेरो भनाइको मतलब के त भने गरेर देखायो भने त दुर्गा प्रसाईलाई उ गर्नु, श्रीपाद लेख्यो भनेर मान्छेलाई तानेर दिनभरि 17-18 घन्टा राख्नु के त भने यिनीहरू आँटिएको हो। राजालाई जेल हालेर देखाइदियो हुन्छ नि त, राजालाई जेल हालिदिनु र त्यो दुर्गा यिनीहरूको हातमा सबै छ भनेर मात्र हेर्नु। कुरा के छ, राणाको पालामा म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ एउटा साधारण कुरा हुँदाखेरि एउटा मकैको खेती भनेर लेखेको थियो। कसले भने कृष्णप्रसाद अधिकारी भन्ने मान्छेले लेख्दाखेरि ऊ मान्छे जेलमा मर्नु पर्यो। एउटा विद्यार्थीले के त भने चाहिँ जाँचको कापीमा के प्रसङ्गमा नपुग्छ राणाहरू भनेर लेखेछ। त्यति लेखेमा त्यो कापी जाँच्नेले त्यो रिपोर्ट गरिकन त्यो मान्छे पत्ता लागेर त्यो मान्छे चाहिँ के त भन्दालाई पनि मारे भनिसक्यो। त्यति गर्न राणा सिकेन नि। राम्रो काम यिनीहरूले भन्दा बरु राम्रो काम गरिरहेको छ राणाहरूले। त्यसै कारण चाहिँ टिकेन भनेपछि अब यिनीहरू आएर आज आएर म सत्तामा छु भनेर जे मन लाग्यो त्यही गरेर भएन,
त्यसो भए मुलुकमा आज रामको राज्यमा रावणको रजाइ चलिरहेछ।
एकदम चलिराखेको छ। त्यो चाहिँ सही कुरा हो। त्यसो कारण अब यिनीहरू के भन्छ भने त्यसै मैले के भएर राखेको छु भनेदेखि चाहिँ नि एनोक्रेसी भने बाहिर देखाउने म एउटा अनुहार भित्र अर्कै काम गर्ने, त्यसलाई एनोक्रेसी भन्छ। अब एनोक्रेसीको पनि अर्को के त भनेदेखि चाहिँ अब यो चाहिँ बनाना रिपब्लिक, बनाना रिपब्लिकमा के हुन्छ भनेदेखि चाहिँ नि प्रतिपक्ष जहाँसुकै जाओस्, जनता जहाँसुकै भाँडमा जाओस्, आफू स्वतन्त्र हुन पाएपछि भयो भने यिनीहरूलाई के भन्छ बनाना रिपब्लिक भन्छ। यो बनाना रिपब्लिक चलिराखेको ठाउँमा यहाँ जे पनि हुन्छ, राम्रो काम त हुँदैन। अब यिनीहरूले राम्रै गर्छु भने नि मान्छेले पत्याउँदैन, मान्छेले अब राम्रै गर्छु भने पनि पत्याउँदैन।
त राजसत्ताको आन्दोलनको
या वर्ष दिनको देखिहाल्नु होइन, वर्ष दिनको ओलीजीले सदनमा दिनुभयो, उहाँ आइसकेपछि आर्थिक परिसूचक भयङ्कर राम्रो भएको छ। त्यसै उहाँले मात्रै राम्रो देख्नुभयो कि अरूले देख्दैन। यो यस्तो हुन्छ कि एउटाले चाहिँ नि सफेद कागज देखाएछ, यो के हो हेर त, यो के हो, मैले त केही देखिनँ। ल लाटा, यो त आधुनिक आर्ट भने यही हो नि। अनि आधुनिक आर्टमा केही पनि छैन, के छ भनिसकेपछि घाँस, गाईले घाँस खान्छ, गाई घाँसमा चरिरहेको देखिनस् भनिसकेपछि अनि खोइ त घाँस भनेपछि घाँस त गाईले खायो नि, गाई खोइ त घाँस खाएपछि बस्छ लाटा, गाई हिँड्यो नि, हेर आधुनिक आर्ट जस्ता चाहिँ भने त अहिलेको यिनीहरूको के त भने आधुनिक आर्ट त्यही हो, हेर्नु केही पनि छैन। सिद्ध बाबा सुरुङ मार्ग एक वर्ष भयो उद्घाटन गरिदिए, अझ एक वर्ष लाग्छ अरे त्यो चाहिँ अब चल्न धरेर कति कति पहिला चाहिँ त्यस कारण यिनीहरू के गर्छन् त भने शिलान्यास गर्छन् र उद्घाटन गर्छन्, अरू कुरा के त यिनीहरूले गर्दैन, त्यही हो कुरा। त्यस कारण चाहिँ देश कहाँ गयो, के भयो, कुन ठाउँमा पुग्यो, ऋण कति भयो, बैङ्कको के गति भइरहेको छ, जनताको के गति भइरहेको छ, महँगीको मार कहाँ पुग्यो, मान्छे जनताप्रति यिनीहरूको एक दिन पनि कहीँ पनि यिनीहरू उपस्थित भएन।
तर खै त जनताहरू जाग्न सकेनन् खेमराज सर।
त्यसका होइन, जागेको छ, जागेको छ, होइन तुइया छैन, के
राजसंस्थाको मुद्दा तुइयो, प्रधानमन्त्रीज्यूले कब्जा गरिदिनु भयो,
होइन होइन गरे जस्तो हो यो।
तपाईँहरू धुलो बिठाउनु भयो।
होइन के धुलो पिठो हुनु, केही पनि भएको छैन। हामी जस्ता तस्तै छौँ। धुलो पिठो त त्यो हुन्छ नि, जो कौसीमा बसिया छ त्यो लडे मात्रै धुलो पिठो हुन्छ हेर्नुहोस्। अब हामी छिडीमा बस्ने मान्छे यसो पल्टिँदा नि केही हुँदैन। त्यसै कारणले चाहिँ धुलो पिठो त्यो हुन्छ जसले अत्याचार तरिकाले शासन चलाउन्। संसारभरिका तानाशाहहरू त्यसै गरी ढलेका छन्, यिनीहरू बच्छ भने तपाईँहरूले बच्दैन, बच्दैन यिनीहरू।
बस्दैनन्। अबको 20 वर्ष शासन केपी ओलीको हातमा।
होइन त्यो त भन्नै पर्छ नि।
प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ अब म जति बुढो भएँ मेरा त जुङ्गा काला काला हुन थाले।
होइन होइन जम्मै उहाँका के के काला भए, के के काला भए जम्मै। अब चाहिँ अर्को चाहिँ भन्नु भ्याउनु भएन उहाँले होइन। त्यस कारण अब एउटा तरुण नै म फटाउँछु भन्नु पनि भ्याउनु सक्नु भयो। काला सबै भएपछि त सुरु गर्नु पऱ्यो नि त। त्यस कारण अब उहाँका भनाइले गरेर उहाँ त अब शिवजीलाई चामलिङ भनिदिनु भयो। शिवजीको चाहिँ नि उहाँले के गर्न सक्नुहुन्छ त भनेदेखि चाहिँ नि सरनेम उहाँले बताइदिनुहुन्छ भनेपछि उहाँ गएर कोत्रेमा गएर के गरिदिनु भयो त भने त्रिशुल हानेर पानी निक्लिया ठाउँमा यो महादेवले भनिदिनु भयो। अब भोलि गएर कालीगण्डीमा गएर के भनिदिनुहुन्छ। त्यस कारणले अब उहाँले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। त्यस कारणले चाहिँ अब ओली बाबाबाट अहिले आएर आएर के त भनेदेखि चाहिँ नि ओली चोर देश छोडमा पुगिसक्नुभयो उहाँ, एक्लै अफिस जान सक्नुहुन्न।
प्रधानमन्त्रीज्यूले शिवजीलाई चामलिङ ठहर दिनुभयो, शिवजीलाई नागरिकता दिँदै हुनुहुन्छ अरे उहाँले।
चामलिङ भनिदिनु भयो, थपिदिइहाल्नु भयो। होइन अब त दिनै पऱ्यो नि, अब चामलिङ भइसक्यो त शिवजीलाई नागरिकता दिनु पऱ्यो। यसले त के भएको छ नेपालमा त के इन्डियामा तहल्का मच्याएको छ। तपाईँहरू इन्डियन न्युजहरू हेर्नुहोस्, उनले भन्ठाने त्यो पशुपतिनाथ हाम्रो शिवजी हाम्रो मात्रै भने चाहिँ मैले जे भने नि हुन्छ भन्नुभयो उहाँले। अनि भनेपछि उहाँ कहिले भन्नुहुन्छ राम कहाँ अयोध्या जन्मियो भन्नुहुन्छ। अयोध्यापुरी भन्ने छ माडीमा, तपाईँहरूलाई थाहा छैन, यो एउटा संसार छ त्यहाँ त चितवनको त्यो काटिसकेपछि उतापट्टि एउटा ठुलो ऊ छ, बस्ती छ, त्यसलाई ठोरी माडी भन्छ कि, त्यहाँ उता इन्डिया बोर्डर्स हुन्छ। अब त्यहाँनिर अयोध्यापुरी भन्ने छ एउटा गाविस अयोध्यापुरी, त्यसै भएर ती राम जन्मिया भनिदिनु भयो। त्यस कारणले उहाँले के के भन्नुहुन्छ, कसो कसो भन्नुहुन्छ। र त्यस कारण उहाँले विकासै विकास देख्नु भएको छ, अमन चैन देख्नु भएको छ। राजाहरूले गर्दाखेरि यो दुर्गति भयो भन्नुहुन्छ। राजाहरू नआइदिए पृथ्वीनारायण शाह भइदिएमा प्रधानमन्त्री के हुन्थ्यो भन्नु भएन उहाँले कहिले पनि। र त्यस कारण पृथ्वी भने के हो र पृथ्वीनारायण भने पृथ्वी पथबाट कहाँ जाइन्छ, पोखरा जाइन्छ। अब त्यस्ता प्रधानमन्त्री भयो देशमा। त्यस कारण संसारमा के हुन्छ त भने जसले देश निर्माण गर्नेको नाम के गर्छ त अगण्य सुनौलो अक्षरमा लेखिन्छ। र जर्मनीमा कहिले बिस्मार्कलाई कहिले पनि गाली गर्दैनन् भन्नुभयो, जसले देशै बनाइदियो। र त्यस कारण कुरा के छ भने उहाँहरू अब एकसाथ राम्रो त गर्न सक्नु भएन। अनि त्यही मान्छेलाई हाँस्यो, जुन ठाउँमा पानी जहाजै छैन त्यहाँ पानी जहाजको अफिस छ, किनभने उहाँका आठ परिवारलाई जागिर खुवाउनु पऱ्यो। जुन ठाउँमा पानी जहाजको सम्भवै छैन त्यहाँ पानी जहाजको अफिस।
गणतन्त्र अर्थ त्यही त हो नि, जे कुरा सम्भव छैन गणतन्त्रमा सम्भव हुन्छ।
हो गणतन्त्र यहाँ चाहिँ यो गणतन्त्र त भइहाल्यो, 15 गतेको त्यो जुन तिनकुनेमा भयो त्यहाँ चाहिँ गणतन्त्र भइसक्यो नि। जनता जम्मा भएको ठाउँमा बन्दुक गोली हानेर जनता मार्ने पनि गणतन्त्र हुन्छ। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरूले कुबाटो लिइसकेको छ, कुबाटो लिइसकेको हुनाले यसको के छ भने भविष्य अनिश्चित छ हेर्नुहोस्। र त्यस कारण 1 2 3 यिनीहरूकै हातमा यो देश रहिरह्यो भने ग्लोबल नेपालै गायब हुन्छ। त्यहाँभन्दा के भन्नुभयो,
त्यो अवस्था आउँछ तपाईँले।
आइसक्यो। त्यस कारण अहिले जनताको फ्रस्ट्रेसन के भएको छ त भने जम्मा एउटा दुई टर्म हुन्छ, एउटा अर्थमेटिक रेसियो भन्छ। अर्थमेटिक रेसियोमा के हुन्छ भने 1 2 3 4 5 6 7 8 भएर जान्छ कि। अहिले आएर जनताको चाहिँ तपाईँको फ्रस्ट्रेसनको सिचुएसन के भएको छ भने जोमेट्रिकल रेसियो, जोमेट्रिकल रेसियो भने 2 4 8 16 32 भएर गएको छ। र प्रत्येक तह तबकाका मानिसहरू चाहिँ खुसी छैनन् यहाँ, न पत्रकार खुसी छ। मैले भन्ने गरिरहेको छु नुन बेच्नेदेखि सुन बेच्नेसम्म बेखुसी। एउटा वर्ग को वर्ग चाहिँ खुसी छ भने जो उनीहरूलाई अघिल्तिर राखेर ओली बा शेरबहादुर बा भनेर दाई भनेर अर्जु भाउजू भनेर जसले देश लुट्न पाएछन् तिनीहरू खुसी छन्, अरू कोही पनि खुसी छैन। न उपभोक्ता खुसी छ, न पेसाकर्मी खुसी छ, न पत्रकार खुसी छ, न तपाईँ खोज चाहिने तपाईँ प्रश्न सोध्ने न तपाईँ खुसी छ, न म प्रश्नको उत्तर दिने म खुसी हुन्छु। त्यसै यसलाई के भन्छ नेसनल फ्रस्ट्रेसनको सिचुएसन। नेसनल फ्रस्ट्रेसन आइसकेपछि के हुन्छ त मान्छेले ज्यान तेज्छ, मान्छेले तेजिसकेपछि अनि जे पनि हुन्छ हेर्नुहोस्। र अहिले मिडल इस्टमा त्यत्रो उल्का भइराखेको छ, सारा नेपालीहरू त्यहाँ काम गरिराखेका छन्, यिनीहरूले सोचेको छ कहिले?
अब यो
अनि अहिले फुर्ती दिन्छ के त भनेदेखि चाहिँ यतिको रेमिट्यान्स आयो, मान्छे बेचेर पैसा आएको पनि कुनै आएको हुन्छ? मान्छे बेचेर आएको पैसा पनि अब खोइ त यति भन्न सकिने, मैले यति एक्सपोर्ट गरेँ, हाम्रो देशको एक्सपोर्टले यति गर्यो भनेपछि व्यापार घाटा गएकै छ।
आज त मुलुक मान्छे बेच्ने कारखाना भयो, मान्छे पठाउने बाहेक हामीले केही गर्न सकेनौँ भनेर केही शेरबहादुर देउवाले भन्नुभएको छ।
हो सकेनौँ होइन। त्यो मात्रै हो र ब्याङ्कबाट बिना धितो लोन दिने, बिना धोतो लोन दिने, अब त्यसको व्यथा पत्ता लगाउनु चाहिँ होइन, व्यथा पत्ता लगाउनु पऱ्यो नि त। जसरी हुन्छ आफ्नो रोजगारी त यहीँ दिलाउनु पऱ्यो। त्यसमा कृषि अब यो असारको महिना आयो, तपाईँको कृषकसँग मल छैन भन्छ, त्यो चिज चाहिँ उ गर्नुपर्ने होइन। युनिभर्सिटीमा भिसीको के छ त नियुक्ति गर्न सकेको छैन, बल्ल तल्ल भिसी नियुक्ति गर्छ। विद्यार्थी के भन्छ त, यदि कम्युनिस्टको भिसी आयो भने सहँदैनौँ। हेर्नुहोस् है, अब विद्यार्थीले पढ्ने कि भिसी को नियुक्ति गर्छ भने हेर्ने। हामीले पनि पढे हो, हाम्रो पालामा त भिसी को छ भन्ने नाम पनि थाहा थिएन हामीलाई। हाम्रो कलेजको प्रिन्सिपलसम्मको चाहिँ नाम थाहा हुन्थ्यो है कि। हामी कहिलेकाहीँ हामी पनि क्रान्ति गर्थ्यौँ, हामी पनि हिँड्थ्यौँ, दुनियाँ व्यवस्था पल्टाउन हिँड्थ्यौँ। तर कहिले पनि के त गर्थ्यौँ भने एउटा हामी टिचर कहाँ जाने, प्रिन्सिपल कहाँ जाने के थियो त भनेदेखि जाने विषय राम्रो पढाउनु भएन फलानु सरले, त्यो विषय चाहिँ त्यो सर फेरिदिनुहोस्। त्यस कारण अब अहिले आएर के त विद्यार्थीले के गरिसक्यो त तपाईँको युनिभर्सिटी कब्जा गरिसक्यो, ट्रेड युनियनले उद्योग कब्जा गरिदियो नि। र त्यस कारण ट्रेड अब अरब रुपियाँ अरबौँ रुपियाँ लाएर व्यापारीले के त भनेदेखि चाहिँ नि उद्योग स्थापना गर्छ, अनि प्रतिनिधि चाहिँ त्यो अब त्योसँग बस्न पायो भने चाहिँ फेरि मजदुर प्रतिनिधि अरे। र त्यस कारण कुरा के छ भने यो चारैतिर बसेर के छ भने देश बर्बाद गर्नेमा लागेको छ हेर्नु। त्यस कारणले मैले के भनेको छु भने जस्तो विद्यार्थीले भिसीको भनेर हेर्नु, भन्नुभयो भने प्रशासनमा के भएको छ भन्नु, भिसीको नाताल त लगाइदिनु, त्यो के हो त भनेदेखि चाहिँ कुकुरले पुच्छर हल्लाउने, पुच्छरले कुकुर हल्लाइरहेको छ हेर्नु। र त्यस कारण यिनीहरूले अब राम्रो काम गरेनन्, नगरिसकेपछि यिनीहरूले कुबाटो ल्याएछन्, कुबाटो जाने मान्छे एक्सिडेन्ट अवश्य हुन्छ। त्यो चाहिँ
यो त व्यवस्था र व्यवस्था परिवर्तन गर्ने कुरा भयो। अर्को कुरा गर्ने हो भने नेपालको राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन भइसकेको छ। एउटा राष्ट्रको अभिभावक भइसकेको मान्छे फेरि फर्केर कुनै पार्टीको झोले बन्न आउँछ भने त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो दासताबाट चाहिने के नभए त यो कुरा के हुन्छ भनेदेखि चाहिँ नि अब यो अलिक फोहोरी उ छ, उयो सुँगुरलाई त स्वर्ग जान्छस् भनेर सोध्नु भएछ ब्रह्माजीले। अनि गएर चाहिँ स्वर्गमा जान्छु प्रभु भनेछ, त्यसै सुँगुर दौडेर फर्केर आएछ। अनि भनेपछि चाहिँ फेरि भन्छ ब्रह्माजी त्यो स्वर्गमा चाहिँ नि यो चाहिँ बिष्टा खान पाइन्छ कि पाइँदैन भनेपछि कहाँ हुन्छ स्वर्गमा त बिष्टा खान पाइँदैन भनेपछि म त स्वर्ग त जान्न भयो, म पृथ्वीमा ठिक छु भने जस्तै राष्ट्रपति भएर देशबाट यो त के त संस्थाको बेइज्जत हो, त्यो संस्थाको बेइज्जत हो। राज संस्था र राष्ट्रप्रतीय संस्था भने के रहेछ भन्ने कुरा यहीँ फरक फरक छ त्यो।
त्यहीँनिर फरक छुट्यो, डिमार्केसन लाइन त्यहीँ छ।
त्यहीँबाट बुझ्नु भएन कि आज देशको राष्ट्रपति उसलाई केले रोकेको थियो त्यहाँ? राष्ट्रपतिले भनिसक्दा भोलि देशमा केही लागू गर्छु भन्दा नि यति बजेट भन्दा त छुट्याइदिन्छु सरकारले। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ उहाँलाई फेरि झोला बोक्नु मन लाग्यो। त्यस कारण मैले त्यही भनेँ नि त, सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ बिस्ता खानु पाइँदैन जाइँदैन। त्यस कारणले उहाँले अब आउनुभयो, त्यस कारणले अब उहाँले के के गर्ने हो चमत्कार त्यो पनि हेर्नु छ। अब धेरै चमत्कारहरू देखिन्छ यहाँ, भन्नुभयो।
के के हुन सक्छन् ती चमत्कारहरू?
ती चमत्कारहरू राम्रो त हुँदैन, नराम्रै नराम्रो हुन्छ। त्यस कारण यही स्थितिमा गयो भने यहाँ सिभिल वारको स्थिति हुन्छ, उसले उसलाई काट्ने, उसले उसलाई मार्ने भन्ने सुनिन्छ।
गृह युद्धको खतरा हुन्छ।
रियल गृहयुद्ध त सुरु भइसक्यो। अब मान्छेले के गर्छ भन्नुहुन्छ भने मगीको मार हेर्नुहोस् तपाईँहरू चाहिँ नि, अब तपाईँहरू त केटाकेटी हुनुहुन्छ, जस्तो हामीले त प्रत्यक्ष भोगेका छौँ। जस्तो हामी दुईजना, म श्रीमान श्रीमती दुईजना छौँ, बिहान बिहानको तरकारीहरू मैले किन्छु त मार्केट हेर्दा म के गर्छु त जिल्ला पर्छु। र त्यस कारण कुरा कमाइ छन्जेल त मान्छेले खान्छ, तर के त केही भएन भने त मान्छे लुट्ने किन त, अन्तिम अवस्थामा लुट्ने त्यही हो। त्यस कारण कुरा के छ भने यिनीहरूले त केही गरे त देशको लागि के दियो भने उद्योग धन्दा बेचेर खाइदियो नि, उद्योग केही पनि छैन। अनि राजाले गर्दा यति भयो टाट पल्टा भने त्यो राजाले चाहिँ के देश बर्बाद, राजा र देशद्रोही के त भने देशद्रोही राजाले के गर्छ पुसपस राजमार्ग बनाइदियो, कोदारी राजमार्ग बनायो, बाँसबारी छाला जुत्ता कारखाना बनायो, गोर्खाली रबर उद्योग, कृषि औजार कारखाना, चिनी कारखाना बनायो नि त होइन, जुट कारखाना, सिमेन्टी कारखानाहरू बनायो, दुनियाँ बनायो। बनाइसकेपछि त्यसले चाहिँ बर्बाद गर्यो अरे।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय राष्ट्रिय राजनीतिमा सबैभन्दा कान्छो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एक्लो सहकारी ठग 87 अर्ब खाने नै रवि हो भन्ने जुन रवैयाका साथ नेताहरूले प्रतिशोधात्मक व्यवहार देखाएर अदालतसम्म पुर्याएर आज मुद्दा अदालतमा छ। अदालतलाई न्याय प्रक्रियालाई केही भन्ने कुरा भएन, तर अदालतसम्म पुग्ने प्रक्रिया हेर्दै गर्दाखेरि चाहिँ अन्य सहकारीका ठगहरू आज खुल्लम खुल्ला रूपमा सडकमा छाती फुलाएर हिँडिरहेको, आफ्नो घरमा बसेर अरूलाई थुनेको समाचार हेर्दै खिचडी गरेर रमाइलो गरिरहेको असली सहकारी ठगहरू, तर एउटा रवि लामिछानेलाई मात्रै थुनेर यिनीहरूले प्रतिशोध साधे भनेर जनताले बीसौँ लाखको सङ्ख्यामा हस्ताक्षर गरिसके देशैभरिबाट भन्ने जुन चर्चा छ, यसलाई खेमराज सरले कसरी हेर्नु भएको छ एउटा नेपाली नागरिकको हिसाबले?
होइन, यसमा हेर्नु रविजीको विषयमा त मैले केही पनि भन्दिनँ। हेर्नुहोस्, किन भन्दिनँ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूको भनाइ चाहिँ के आयो भने, मैले भने नि त राम्रो काम त कसैले गरेको छैन, जम्मै ठग हुन् भनिसकेँ मैले, भन्नु भएन कि। त्यस कारण त्यो हो, एउटै कानुन एउटा लाग्ने एउटा नलाग्ने। त्यही कानुन अन्तर्गत रवि लामिछाने 84 दिन जेल बस्ने, त्यही कानुन अन्तर्गत त्यो लेखा समितिको सभापतिको श्रीमती 14 करोड काण्डमा 12 दिनको दिन बाहिर निस्किएर उही दिन धरौटी लिएर बाहिर निस्किने, भन्नु भएन। यी कुराहरू हुन्। त्यस कारण चाहिँ जुन रविजीहरूको जुन माहौल छ त्यो चाहिँ मलाई के भनिदिनु भयो, अदालतको कस्टडीभित्र परेका मान्छे भन्नुभयो, त्यसलाई म प्रतिशोध भन्दिनँ। हेर्नुहोस्,
होइन, अदालतमा नजाउँ न त, अदालतमा पुग्नुभन्दा अगाडिको जुन फेज छ नि,
अगाडिको मैले त भनिहालेँ, अगाडि जुन भयो भइसकेपछि अब दुईवटा कानुन भयो भने कि दुईवटा कानुन भयो, यिनीहरूलाई एउटा कानुन भयो र त्यो एउटा कानुन यिनीहरूलाई नलाग्ने भयो भने यिनीहरू के भने तानाशाह भने, राणा पाला राणाहरूलाई कानुन लाग्दैन थियो। उनीहरूको के थियो त भन्दाखेरि चाहिँ नि संविधानले व्यवस्था गरेको थियो, श्री तिनीहरूले गरेका काम कारवाही गर्न पाइँदैन भने चाहिँ उनीहरूले बोलेको कानुन हुन्थ्यो कि त्यसो भन्नु पर्थ्यो।
तर
हाम्रो संविधानमा के भन्नु पर्थ्यो त भने सत्तारूढमा जो जो छ ती मान्छेहरूले गरे खाएका सबै के छ त भने अब चाहिँ के त भने टिका टिप्पणी गर्न पाइँदैन भनेर लेख्न पाउँथ्यो र संविधानलाई सबैलाई इक्वल हो नि। अब रवि लामिछानेजीहरूको जुन गर्नुभएको छ उहाँहरूको विषयमा चाहिँ नि भन्यो भने बढी मान्छेले मलाई त विरोधी भन्छन्, हेर्नु मैले विरोध गरेको छैन। एउटा वैकल्पिक शक्ति नेपालमा के त खाँचो थियो र जनताले नि महसुस गरेको थियो। यिनीहरूकै अनुहार र भर उहाँले त्यही नारा दिनुभयो, नोट not again भन्नुभयो। ढाडा राखेर टाउका ठोक्नुपर्छ चाहिँ के त उसलाई ओपन थिएटर अहिलेतिर के त प्रचण्डलाई, ओलीजीलाई ढुङ्गाहान बालकोटमा भन्दै अनेक अनेक नारा दिएर उहाँ आउनुभयो चुनाव जितेर। चुनाव जितेर आइसकेपछि उहाँहरूलाई के गरेको थियो, प्रतिपक्षको भूमिका खेल्न जनताले दिएको थियो, भन्नु भएन कि। र मल्टी पार्टीमा गणतन्त्रमा के हुन्छ भने प्रतिपक्ष जति पावरफुल कोही पनि हुँदैन। हेर्नुहोस्,
त्यो त देखिया छ अहिले, हेर्नुहोस् प्रचण्डको हालत त्यस्तो भएको छ।
होइन त्यो होइन, यहाँ त प्रतिपक्षै छैन। अस्ति त बेन्च साट्नु भएको थियो नि त उहाँले। हेर्नुहोस् कुरा के, प्रतिपक्ष कहिले पनि सरकार पक्ष हुँदैन। अमेरिकामा अहिले काङ्ग्रेस र चाहिने रिपब्लिकमा सरकार बनाउँछ,
बनाउँदैन,
इन्डियामा भाजपा र ऊ मिलेर जतिसुकै क्राइसिस भयो भने काङ्ग्रेस मिलेर सरकार बनाउँछ, बनाउँदैन।
बनाउँदैन।
त्यस कारण यहाँ अन्त नभएको काम यहाँ हुन्छ कि यहाँ हुन्छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा।
दादा भनेपछि उहाँ के गर्नु त गृहमन्त्री बन्न जानु। त्यही मान्छे जो मान्छेलाई नो not again भनेर उहाँले जुन भाषण गर्नुभयो, यिनीहरूलाई ठेगान लाउँछु भने त उनीहरूकै क्याबिनेटमा गएर उहाँ दुईपटक गृहमन्त्री हुनुभयो।
तर
सुन्नुहोस् यहाँ कुरा, गृहमन्त्री त हुनुभयो, तर भइसकेपछि उहाँले सम्झिनुभयो के त भन्ने चाहिँ मैले सबै गर्छु, तर सक्नु भएन उहाँले। नसकिसकेपछि अर्कालाई के नै गर्नुहुन्छ, त्यो के कैलाश सिरोहीलाई अफिसबाटै समातेर बाँधेर लगायो हेर्नु त जनकपुर,
हो नि, हो।
कैलाश सिरोहीलाई लगाए त हो नि त, उसलाई त अझ प्लेनमा लगिराखेको थियो गभर्मेन्टले, उसलाई त रातारात गाडीमा के त लगायो हो नि त, आखिर त फाँस न फुस्सो भयो। आफूले गरे सबै ठिक, अर्काले बेठिक भन्नुहुन्छ। अनि म फाइल खोल्छु भन्न थाल्नुभयो। अर्को कुरा के त, गृहमन्त्रीसँग फाइलै हुँदैन। गृह मन्त्रालय भने के त भने इम्प्लिमेन्टेसन गरिदिने टुल मात्रै हो। तलबाट लेखे पुलिसहरूबाट उ गरिदिन्छ, नपौडी हुने मान्छेलाई पुलिसलाई अर्डर गरिदिने, त्यसलाई पौडेर कारवाही गर भन्ने फाइल हुँदैन। फाइल खोल्छु फाइल खोल्छु भन्नुभयो, कति महिना त चलाउनु त फाइल त कहिले खुलेन, खुलेन नि। नखुलिसकेपछि अब अहिले आएर उहाँ अहिले कहाँ हुनुहुन्छ, अदालतको कस्टडीमा। अहिले आएर जुन सिग्नेचर क्याम्पेन चलाएको छ नि, म एउटै प्रश्न के गर्छु भने अब त्यो सिग्नेचर कसले बुझाउने भने, सिग्नेचर त गर्यो,
चर्चा भइरहेछ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा रासोपा जाँदैछ
अब के अदालतमा कस्टडीमा परेका मान्छेलाई अन्तर्राष्ट्रिय मानव अधिकार होइन, त्यो स्वर्गको मानव अधिकारले पनि केही गर्न सक्दैन। ल सरकारलाई बुझ्यो, ओलीको बाउको तागत छैन कि रवि लामिछानेलाई के त अदालतले कस्टडीमा राखेका मान्छे अहिले आएर दुर्गा प्रसाई कसको कस्टडीमा छ? अदालतको कस्टडीमा छ नि।
केपी ओलीको कस्टडीमा।
होइन, केपी ओलीको नभनौँ त्यसरी, अहिले त अदालतले के हेरिरहेको छ त, तारिक दिइरहेछ नि त।
अदालतले उहाँलाई पूर्वपक्षको लागि थुना राख्ने ओलीले भने होइन, हेर्नु प्रष्ट कुरा गर्नु पर्यो होइन, भित्र आन्तरिक कसको के छ भनिसके। अब आएर रवि लामिछानेजी केमा हुनुहुन्छ त? उहाँ पनि जान्ने हुनुभयो। खुरुको धरौटी मागेर धरौटी बुझेर सजाय अदालतमा न्याय पाएँ भन्दै निस्क्यो होइन। उहाँलाई कसले फुल्याइदियो? उहाँको वकिलले फुल्यायो कि त धरौटी लिने मान्छे होइनस्, यत्रो 21 सिट भयो मान्छे उहाँ नै आफू उच्च अदालत गए होइन। उच्च अदालत गइसकेपछि कुरा के भयो त? उसलाई भित्र हालिदियो होइन। अब त्यसो फेरि सर्वोच्च गइसकेपछि कुरा सर्वोच्चले अब के गरिदियो त? उच्च अदालतको फैसला ऊ छ भन्ने बित्तिकै सिद्धियो। अब सिद्धियो, अब त मुद्दा लड्नु पऱ्यो त्यहाँ तोक्यो। अब सिग्नेचर क्याम्पेन गरेर के प्रधान न्यायाधीशलाई बुझाउने, कि प्रधान न्यायाधीशलाई बुझाउने हो कि सिएनसीलाई बुझाउने कि केपी ओलीलाई बुझाउने कि? ल त्यस कारण यो कुरा के छ भने टाउका व्यथा छ ढाडमा फुक्ने। अनि मैले के बुझेको छैन भनेदेखि चाहिँ नि जुन आगोले मलाई पोल्छ त्यही आगोले तपाईँलाई पोलेको छ भने दुईवटा मिलेर त्यो आगो निभाउनु पऱ्यो परेन? त्यही चाहिँ यही व्यवस्थाले जति दुःख दिएछ, जस्तो बालेनलाई दुःख दिइराखेको छ भने रवि लामिछानेलाई दुःख दिइराखेका छन् भने एक ठाउँमा आएर यसलाई फ्याल्नमा सबैसँग मद्दत गर्नु पऱ्यो परेन?
तपाईँले ठ्याक्कै यो भन्दै गर्दा हिजो व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ भनेर आएका रवि लामिछाने लगायत राजसभालाई आज यो सरकारले यति धेरै दुःख दियो या अन्य सहकारी ठग, सुन्नुहोस् न, अन्य सहकारी ठगहरूलाई पनि समातेको भए जनताले भन्ने थिएन कि किन रवि लामिछानेलाई थुनिस् भनेर।
हो।
अरू सहकारी ठगहरू त पक्राउ परेन न।
यो होइन, यो बाबु कस्तो
सुन्नुहोस् न, आज त्यही भन्दैछु म, हिजोको दिनमा यही व्यवस्था स्वीकार गर्ने भन्नेहरू आज रवि लामिछानेले हिरासतभित्रबाट नै संविधान पुनर्लेखन गर्नुपर्छ, अब संसदीय व्यवस्थालाई फाल्नुपर्छ भन्ने किसिमका जुन नाराहरू दिए भनेर कागज बाहिर आयो। अब के रासोपाले या रवि लामिछानेले राज संस्थाको मुद्दा बोकेर तयार भएको सङ्केत हो त्यो?
सङ्केत भयो भने त सडकमा आउनु पऱ्यो नि। सडकमा आउने कि मैले भने टाउका व्यथा छ ढाडा फुक्यो भने के हुन्छ? व्यथा बिसेको हुन्छ। एउटा काम गर्नुपर्ने, अदालतभित्र परेको मान्छे, अदालतको कस्टडीभित्र परेको मान्छे सिग्नेचर क्याम्पेनले बाट छुट्दैन भन्ने कुरा तोसीमा कार्की त ऊ त स्वास्थ्यबाट आउनुभयो उहाँ होइन। अपरेसन गर्ने मान्छे यतापट्टि राजनीतिक अपरेसनमा आउनुभयो, उहाँलाई थाहा, त्यो सोभियता गौतमलाई थाहा हुँदैन, उहाँ त वरिष्ठ वकिल हो क्या अरे। भनिसकेपछि भुलभुलैया पारेर मान्छेलाई उल्लु बनाएर त्यो चारैतिर मेच राखेर के गरेको थियो? अनि आज मनिषा कोइरालाले पनि सही गरे, ए बाबा केपी ओलीले गएर सही गरे पनि ऊ छुट्दैन भने किन छुट्दैन भने अब त्यो सिग्नेचर गरेको कहाँ बुझाउने त? के घन्टी घरमा गएर बुझाउने हो कि सिएनसीलाई बुझाउने हो कि राजा ज्ञानेन्द्रलाई पो बुझाउने हो कि? मेरो भनाइको मतलब त्यसो सुनवाई हुनु परेन।
रासोपाले 50 लाख हस्ताक्षर सङ्कलन गरेर,
50 लाख होइन 50 करोड इन्डियाको जम्मैले
सुन्नुहोस् न, 50 लाख हस्ताक्षर सङ्कलन गरेर निर्मल निवासमा बुझाउँछ त्यसो भए अब।
होइन। मैले कहाँ बुझाउने भने मैले उदाहरण दिएँ कि निर्मल न्यासमा बुझाउँ भने राजै छैन। अब के ल प्रधान न्यायाधीशले बुझाउनु पर्यो, त्यो तैँले गरे चाहिँ के हो त अन्यायपूर्ण। अनि मुद्दा छिन्ने सर्वोच्चले, सर्वोच्चको परामर्शबाट चाहिँ नि 3 दिनमा चाहिँ के भयो त शेरबहादुर प्रधानमन्त्री भएन।
तर हस्ताक्षर जुन अभियान छ यसले त गाउँ गाउँमा टोल टोलमा रासोपाको सङ्गठन विस्तार भयो, सङ्गठन बन्यो।
के हुन्छ त्यसले? होइन, त्यसले के हुन्छ भने पछि चुनावमा देखाउँछ कि त्यो नगर्नुहोस्। हेर्नु, म चुनाव लडे मान्छे भन्नुभयो त, मेरो चुनावमा अर्को पार्टी दुईजना हामी शत्रु छौँ र त्यस कारणले चाहिँ शत्रु शत्रु पनि एउटा केसको लागि मिलेर मित्र बन्छ कि। त्यस कारणले एउटै शत्रु जसले देश बर्बाद गर्यो दुनियाँ भनिसकेपछि त्यसलाई फ्याल्न एकै ठाउँमा आउनु पर्दैन।
त्यसमा त तपाईँहरू जस्ता वरिष्ठ व्यक्तित्वहरूले आह्वान गर्नु पर्यो।
त आह्वान त हामीले गरे गरी अहिले गरिरहेछौँ नि सबै।
तपाईँले
मैले जम्मै प्रत्येक युट्युबमा मैले भनेको छु, ए बाबा पहिलो कुरा ग्राउन्ड तयार गरौँ होइन, यो व्यवस्था भएन।
मर्ने गरी गाली गर्ने, त्यस पछाडि अनि मिलेर अगाडि बढौँ भन्ने।
म मिल्ने किन मिल्ने, वीर भग्या वसुन्धरा, ग्राउन्ड तयार भएपछि जसले सक्छ उसले गोल गर्छ नि। कस्तो कुरा गरे तपाईँले?
तर हजुर जस्तो व्यक्तिहरूले त अभिभावकत्व त भूमिका गरिदिनु पर्यो।
होइन, अभिभावक त निम्न, अब अभिभावक त मैले गर्छु भनेर भएन नि त, अभिभावक बन्ने भनेर आउनु परेन मान्छे होइन। हामी त गोल्की बन्छौँ नि त, है कि? हामी त गोल्कीको काम गर्छौँ हामी होइन। हामी चाहिँ के त भनेदेखि चाहिँ नि हामी त बिचमा बसेर उ गर्छौँ कि रेफ्रीको काम गर्छौँ। र त्यसमा मेरो भनेको मतलब के त, पहिला ग्राउन्ड तयार गर्नु पऱ्यो नि। एउटा ग्राउन्ड क्लियर गरिसकेपछि अनि कसरी जाने, अनि सल्लाह गर्ने हो, अनि चुनावमा जाने हो, अनि पार्टी पार्टी जुन्ने हो, अनि त्यसपछि के त अनि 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 पो आउने हो त। अब अहिले आएर के त एकाएक उनीहरू त के त भने राजनीतिमा अर्को हुन्छ डिभाइड एन्ड रुल, के छ भने डिभाइड गर्ने। अहिले प्रचण्ड महाराज कहिले यतापट्टि, उहाँ बाबुरामजी शुद्ध सिग्नेचर क्याम्पेनमा पुग्नुभयो। बाबुराम भट्टराई मान्छे, मनिषा कोइराला, सिके राव, अब के मतलब आयो त?
सिके राउत। त्यति मात्रै होइन सर, सर्वोच्चको पूर्व न्यायाधीश बलराम केसीज्यू
त्यस कारण हो। अब उहाँले
उहाँले गर भन्नुभएको छ रवि लामिछानेमाथि प्रतिशोध भयो।
हो त उहाँले गरेर छुट होइन होइन,
सर्वोच्चको न्यायाधीश भइसकेको मान्छेले प्रतिशोध भनिरहेछ भने खेमराज सेडाईले चाहिँ हिचकिचाउनु पर्ने कारण किन?
मैले किन हिचकिचा, मैले त प्रष्ट कुरा गरेँ। तपाईँ यही फेरि मलाई फेरि तपाईँले मैले किन हिचकिचा? प्रतिशोध भएको छैन। किन प्रतिशोध भएको छैन भने अदालतको कस्टडीमा छ भने प्रतिशोध कहाँनिर हो भने त कानुन दुईवटा बनाएको चाहिँ प्रतिशोध हो। त्यही कानुन रविलाई लाग्ने अरूलाई नलाग्ने भन्नु चाहिँ त्यो हो। जब धनराज गुरुङ मजासँग गरिरहेको छ जनताले त्यही भनेर त जनताले भनेर त भएन नि, उनीहरू त सङ्गठित हुने त।
जनताले पनि त त्यही भनिरहेको छ नि, अदालतको विरुद्धमा त को बोलेको छ न?
रवि लामिछानेको आज ग्रुप र बालेनको ग्रुप मिल्या हो भने 5 घन्टा चिलिम फर्किन्छ, यिनीहरू पनि नमिल्ने। अनि कसैबाट यिनीहरू के त गाइडेड छ। त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि डिभाइड एन्ड रुल, कहीँ बसेर कसैले डिभाइड एन्ड रुल गरिरहेको छ, नमिल्न नदिने, अनि उसले उसलाई चोर बनाइदिने है, उसले उसलाई चोर बनाइदिने। त्यत्रो कृष्णप्रसाद भट्टराईको त्यसरी चाहिँ सल्लाहकारको भूमिका खेलिसके खेमराज त्यो दुर्गा प्रसाद बुझिस्, त्यसमा होस गर, अर्कोलाई भनिदियो अर्कालाई होस गर, अर्कालाई होस गर भनिसकेपछि अनि एउटा तत्त्व के लागेको छ भने डिभाइड एन्ड रुल, मिल्न नदिने। यस्तो पनि हुन्छ संसारमा, कहीँ पनि हुँदैन। भन्दाखेरि क्रान्तिको इतिहासमा एउटा पक्षले पेलिया पेले छ, एउटा पक्ष पेलिरहन्छ, अर्को पछि पेलिराखेको छ, तर पेलिने एकै ठाउँमा आउँदैन। हेर्नुहोस्, संसारमा पेलिने पेलिने एकै ठाउँमा आउँछ। एउटा घरमा बाउले अन्याय गर्यो भने पनि के त भने सबै दाजुभाइ एक ठाउँमा आउँछन् कि बाउको एगेन्स्टमा, है कि अब बाउको एगेन्स्टमा आउँछन् कि घरमा शुद्ध भनेपछि आज आएर देशमा यो बर्बाद भइसक्यो, महँगीको मार यत्रो छ, देशमा के त भनेदेखि चाहिँ रोजगारी छैन, रोजगारी छैन, पढाइ छैन, युनिभर्सिटीको हालत त्यो हालत भइराखेको छ, कृषकहरूले मल पाएको छैन, ऋण बढेर बेपत्ता भइसकेको छ, तिर्न नसक्ने भइसक्यो, ऋण बढिराखेको छ, व्यापार घाटा बढेर कहाँ पुगिसक्यो।
हो नि।
अनि भनिसकेपछि अनि अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न गएको दिनगति, किनभने यिनीहरूले राम्रो मान्छे भित्र पस्नै दिँदैनन्। यो कुरा बुझिसक्दाखेरि पनि सबै इन्ट्याक्टमा आउँदैन भने एकाएक हुन्छ त उनीहरूले त आफ्नो फल हुन्छ नि। जस्तो आज दिलभूषण पाठकले के गर्यो त भनेदेखि त होइन, उसको चाहिँ नि देउबाको के छ त होइन, हिल्टन किन्यो, अब उसलाई तुरुन्तै जेल। त्यस कारण पत्रकार कोही पनि बोल्दैन, अन्त देशमा बोल्छ एउटै पेसामा लागेको मान्छेहरूलाई है। जस्तो मैले इन्टरभ्यू भित्र दिएँ कोही नि बोल्दैन, भित्र पछि पछि। र चाहिँ कुरा के छ भन्नुहुन्छ भने डिभाइड एन्ड रुल गरेर राज्य चलाइराखेका छन्। यो राज्य चलाएको छ भने अब मान्छे कसैले वास्ता गर्दैन भने जान्छ त। गइसकेपछि रवि लामिछानेले दुःख पाउनु साधारण हुन्छ तपाईँको। अनि त्यसपछि के त बालेनले आज अहिले आएर देखिहाल्नु, उहाँ साधारण सभासद बन्न नसकेर 2 घन्टामा पास गर्नुपर्ने के हो त्यो? अर्को आएर के त भनेदेखि चाहिँ उहाँ चाहिँ अङ्ग्रेजीमा भाषण गर्दै हुनुहुन्थ्यो उपमेयर होइन, र त्यस कारण मेयरले गर्नुभएको ठाउँमा त्यो तालचा फुटाउनु उपमेयर जानुभएको थियो, उसलाई कानुन नलाग्ने है।
उहाँ त एमालेको हो नि,
त्यस कारण एमालेलाई कानुन लाग्ने। मैले अघि नै भने कि संविधानमा के लानुपर्छ, रुलिङ पार्टीले गरेका काम कारबाही उप चाहिँ के गर्न पाइँदैन त, टिका टिप्पणी गर्न पाइँदैन लेख्नु पर्थ्यो
सायद कुनै पानामा अदृश्य कलमले पो लेखाएको छ कि सर?
कि अब अदृश्य कलम त उनीहरूलाई थाहा छ। र त्यस कारण जो भद्रगोल गरिराखेको छ यिनीहरू त्यो के त भने अब त्यस कारण तपाईँ म के भन्छु भनेदेखि चाहिँ नि चण्डीको किताब सम्पूर्ण पढ्दाखेरि बाघलाई भोग दियो भने स्वर्ग बस्न भनेर लेखेको छैन, नरबलि किन बाघलाई भोग दिन सक्दैन। त्यसै कारण कुरा के त यिनीहरूले स्याल बनाइरहेको छ कि, अनि उसले उता नचाहन्छ, उसले उसलाई नचाहन्छ,
तर रवि लामिछाने त बाघ भनिरहेको छ नि यहाँ।
बाघ हुँ भनेर त देखिहाल्यो नि त। मैले भने टाउको कहाँ बेच्छ धारमा फुल्ने, अब त्यो सिग्नेचर क्याम्पेनले हुने के भने मैले बाबा बाबुराम भट्टराई होइन, मनिषा कोइराला होइन, शेरबहादुरै गएर सही गरे पनि अब नेपाल सरकारको कस्टडीमा होइन भने आउने उनी के उनी त अब त के सर्वोच्चले निर्णय गरिदिएछ भने अदालत अब त्यो सिग्नेचर ल भन्नु नि तपाईँ पनि ल पत्रकार त्यो सिग्नेचर क्याम्पेन गरेको ल ट्रकभरिको भएर कहाँ बुझाउनु त? के बागमतीमा लगेर हालिदिने कि रासोपाको उसमा लगेर झुन्ड्याएर राख्ने, एकजनाले सिग्नेचर गर्यो भनेपछि यो कुरा के त उल्टो गइरहेको छ। उल्टो गइसकेपछि कुरा के हुन्छ त भनेदेखि चाहिँ नि निर्दिष्ट ठाउँमा पुग्दैन।
त्यसो भए राजसभाले गर्नुपर्ने के थियो? सिग्नेचर होइन, यो चाहिँ गर्नु पर्थ्यो।
यो चाहिँ क्रान्ति, क्रान्ति व्यवस्था उपरको क्रान्ति
राजसभाले व्यवस्था फाल्ने क्रान्ति गर्नु पर्थ्यो।
कर्महरू गर्नुपर्छ र क्लियर एउटा वातावरण के त भने देशलाई उन्मुक्ति गराउने, जनतालाई उन्मुक्ति गराउने त्यो बाटोमा लाग्नु पर्यो त। यिनीहरूले एक छ त आज आएर चाहिने बाबा के छ त भन्नु न, शेरबहादुरको बिजनेस के, त्यो 12-13 रोपनी कम्पाउन्डमा ओलीको बिजनेस के? नेपालको तलब मानले 15 पटक प्रधानमन्त्री भए पनि घर बनाउन सक्दैन, हामीलाई थाहा छ नि त। र त्यस कारण कुरा के छ भने एक नाच छ, सांसदका दुईवटा घर छ, यसरी खुल्ली याम घुसखानी चाहिँ चुपोला हिँडेको छ, राजीनामा मात्रै सजाय हो त उसलाई। त्यसलाई बाँधेर चौखुर्याएर भित्र लानुपर्छ कि पर्दैन? हिजै जनताको अहिले त उभ्याउनु पर्छ कि पर्दैन चाहिँ नि हो।
कसले लाने बाँधेर?
त्यसका आफै के त भने जो मुली उही बाटो हगुवा भन्छ कि हाम्रो नेपाली उखान छ, त्यहाँ मुली नै के त भनेदेखि चाहिँ ऊ पनि त्यहाँभित्र केही होला न त भने। अनि त्यसपछि कुरा के त भनेदेखि चाहिँ नि एउटाको चाहिँ हिल्टन किन्यो भन्दा अब त्यो नवयुवराज भयो कि भएन, जेल जाने। अनि क्याम्बोडिया हो र प्रधानमन्त्रीको पैसा छ भन्दा मान्छे जेल जाने
ए जयवीर देउबा आजको नयाँ युवराज हुनुहुन्छ उहाँ।
भयो नि त। उसको नाम लिने बित्तिकै उहाँको वकिल आएर कति अन्याय परेको छ। अनि आएर म्याडम आर्जु भन्ने हुनुहुन्छ, मेरो छोराले चाहिँ के खाने त काम नगरे, अर्का छोराको चिन्ता छैन। होइन, प्रत्येक यदि खास नेपालको चाहिँ परराष्ट्रमा ठुलो मान्छे हो भने मेरा प्रत्येक जनताले के खाने हो भन्नु पऱ्यो त। मेरो छोराले के खान्छ कामै नगरेपछि? अनि त्यो कामै गर्नलाई के त्यो प्याड स्याडको काम गर्नुपर्छ त? र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब यहाँ उल्टो बाटो हिँडिसक्यो। अब एउटाले भन्ने मेरो देशको प्रधानमन्त्रीको के छ त भने कहाँ छ त कम्बोडिया पैसा, त्यसलाई थुनिदिने कि उसले क्लियर क्लिन चिट लिने? गणतन्त्रमा त हामीले सुने त्यही नै हो।
के लाग्छ तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको कमेडीमा 32 अर्ब लगानी भएको होला?
होइन, मलाई पनि अब किन केही नभए किन हल्ला हुन्छ भने? खेमराज सेनाको छ भन्ने आउनु पर्ने नि त। केही नै नभए त हल्ला त हुँदैन। मेरो भनेको मतलब के त भने हल्ला हुनु गणतन्त्रमा के हो त भनेदेखि त्यो बेला नि घुसखोरी हुन्थ्यो पञ्चायतमा नि, राजा पाला नि भन्छन् कि, तर लेख्न पाइँदैन थियो, भन्न पाइँदैन थियो। तर अहिले लेख्न पाइयो त, भन्न नि पाइयो, लेख्न नि पाइयो त, अनि मान्छे जेल हालिदिनु त अनि फेरि। त्यस कारण अब यहाँ बोल्दैन कसैले नि, ओलीको काम होइन त्यो भने आफू क्लिन चिट लिने। जस्तो ग्लोबल मिडियाले लेखिदियो, दुर्गा प्रसाईले मात्रै होइन लेखिदियो, इन्डियन पेपरले लेखिदिएछ, युट्युबमा आएको छ। अझ उहाँको मिसेसको शुद्ध के छ त स्विजरल्यान्डमा पैसा छ भनेर आएको आइछ। र त्यो कुरा के भइरहेछ भने काम कुरो एकातिर कुम्लो बोकी ठिल्ने बहानाले हामी के भयौँ त रुमल्लिया छौँ, जनता रुमालिएको छ, तर जनता रुमल्लिएको होइन,
कस्तो कुरा गर्नुहुन्छ खेमराज सर? तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति ट्रस्टको नाममा दान दिन्छु भन्ने व्यक्तिले, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्ने व्यक्तिले
होइन त्यो दिन दिइहाल्नु होइन, त्यस होइन। यिनीहरू के रहेछ होइन, यिनीहरू के रहेछ भने दिनभरि तेल बार्दो रहेछन्, राति कोल चाट्ने, बुझ्नु भएन कि। त्यस कारणले कुरा के देखिहाल्नु भने त जनताले तेल खान्न भन्ने, तेल खान्न है मैले तेल बारेको छु भने राति पछि कोल चाट्ने कि।
दिनभरि तेल
त्यस कारण यी जम्मै चाहिँ नि सिरक ओढेर घुस खानेहरूको हो, सिरक ओढेर घिउ पिउनेहरूको हुँदैन। त्यस कारण यो के हो त भने एनोक्रेसी हो। एनोक्रेसीमा के हुन्छ भने एउटा भन्छन् अर्को गर्छन्। त्यस कारणले अहिले चलिरहेको छ यो केरा गणतन्त्र हो र चाहिँ त्यस कारणले यहाँ बनाना रिपब्लिकमा यस्तै हुन्छ,
व्यवस्था परिवर्तन कहिले हुन्छ त्यसो भए?
हुन्छ नि, के त नहुने कुरा छ र।
जाग्छन् जनता, जाग्लान् सर?
जागिछ किन जाग्दैन, जागिसकेको छ।
अब व्यवस्था परिवर्तन हुन खेमराज सेडाई कतिपटक जेल जानु पर्ला?
अनि त्यो त welcome नि, कतिपटक लान्छ मलाई के थाहा त। अहिले तपाईँ नै सोध्नुभयो तपाईँ किन आलु हुनुभयो दाइ भनेर, मैले किन आलु म के त्यसो कारण के कुरा welcome, जे जे हुन्छ देखेको कुरा त भन्नु पऱ्यो नि त।
होइन
हाम्रो लेभलको मान्छेले देखेको कुरा भन्दैन भने त
कि व्यवस्था परिवर्तन हुन राजा ज्ञानेन्द्र नै जेल जानुपर्ने हो?
हुन त्यो पनि सक्छ, के हो र। अब होइन, राजाको सचिवलाई लगेर 18 घन्टा ठेङ्गाउन सक्छ भने राजा ज्ञानेन्द्र नगर्ने किन, त्यो च्यालेन्ज हो नि त।
त्यो पनि अवस्था आउन सक्छ।
राजा ज्ञानेन्द्रलाई पनि च्यालेन्ज हो।
अहिलेका गृहमन्त्री रमेश लेखकले भिजिट भिजामा मानव तस्करी गरेको भन्ने आरोप लागेको छ।
या अब विश्वले उ गरिसकेको छ नि कि, अमेरिकाले गएर थर्कायो नि तपाईँको गृह सचिवलाई, अमेरिकन एम्बेसडरले प्रश्न आइसकेको छ नि।
के गृहमन्त्री मानव तस्कर हो?
अब मैले त्यसरी तर कुरा के त मन्त्री त्यसै हुँदैन नि त। मेरो उहाँले मन्त्री हुने मान्छेले उहाँको मन्त्रालयको प्रत्येक चिजहरूको जिम्मा लिनुपर्छ। हेर्नुहोस्, मन्त्रीहरू भने कस्तो हुन्छ भने इन्डियामा एकपटक उहाँ रियल एक्सिडेन्ट भयो, रियल मन्त्रीले राजीनामा गर्यो।
अनि अरू अरू नेताहरूलाई, अरू सांसदहरूलाई, अरू मन्त्रीहरूलाई चाहिँ आरोप लाग्दा बित्तिकै नैतिकताको पाठ सिकाउने रमेश लेखकको नैतिकता आज कहाँ छ भन्ने नेपाली जनताको प्रश्न।
त उहाँ होइन हो, त्यो त उहाँले त उब्जाउनु भयो।
कुनै बेलामा सँगै बसेर चिया खानुभयो होला तपाईँले पनि।
होइन, त्यो होइन, के के हो के के हो, अब कुरा छान्नुहोस्। मान्छे के थियो भनेदेखि चाहिँ हिजोसम्म सध्य थियो, आज बोलाउँछ, के गर्नुहुन्छ तपाईँ? हिजोसम्म त सध्य थियो, आज बौलाइदियो होइन। कोसँग बसेर चिया खाइयो, कोसँग बसेर रक्सी खाइयो, कोसँग बसेर के गर्यो भन्ने कुरा नगरौँ हेर्नु। तर जुन वेबाट न गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिया भए, जलस्रोत मन्त्रीले जलस्रोतको काम गरिदिएको भए, त्यहाँ पनि आइराखेको छ अहिले भ्रष्टाचार। अब कतिवटा अब अडियो निस्किन्छन्, भिडियो निस्किन्छन्, हेर्दै जानुहोस् हेर्नु। यो भनाइको मतलब जनता तातेको बेला भने यही हो, सुसुप्त भिडियोहरू निस्किन थाल्यो नि।
यी सबै निकाल्ने रासोपा भन्छन् आज।
होइन, अब को हो को हो त्यो? अब कसैले प्रत्येक जनता सिधा कुरा जनतासँगको अडियो आएन, अदालतले केही गर्यो भन्ने कुरा।
रासोपा संसदमा गएपछि
आज आएर वासिङटन डिसीबाट के त त्यसको गरिरहेको छ, टङ्कदारले गरिरहेको छ। अहिले आएर यो संसारमा अहिले भिजन मिडिया, तपाईँले अहिले मलाई इन्टरभ्यू लिनुभएको छ, भोलि यो गएर अपलोड गर्ने बित्तिकै के त अमेरिकाबाट प्रतिक्रिया आउँछ त्यतिखेर है कि पहिला 17 सालको जमाना छ र यो जमाना एक मिनटमा त्यहाँ अमेरिका अपलोड भयो भन्छ। त्यस कारण यो अवस्थामा यिनीहरूले भनिठाने अब हामी चोखो छौँ, हेर्दै जानु र प्रत्येक मान्छेको अडियो भिडियो निस्किन्छ, अब आउँछ।
सबै बाहिर आउँछ, जनताले लोप्पा खुवाउँछन् यिनीहरूलाई।
हो, जनताले देखाएकै त्यही हो भने कस्तो कुरा गर्नुहुन्छ, नत्र झोला र नोट नम्बर आउँछ त।
प्रधानमन्त्रीज्यूले केही समय अगाडि आफूले आफूलाई झोले घोषित गर्नु, झोले घोषित गरेको 2 महिनापछि झोलाका झोलाका पैसा बाहिर आउनु।
त्यस कारण पैसा आउनु थाल्यो। त्यस कारण त्यो झोलाभित्र के छ भन्ने कुरा थाहा भएन। झोले भन्दाखेरि झोलामा हालेको चिज पनि भन्नु पर्थ्यो, अब त्यो चाहिने के त भने अब सक्नु भएन। त्यस कारण नारा दिएर हिँड्नुभयो, त्यही नाराले उहाँ पहनुभयो। उहाँले अब चाहिँ अब शिवजीलाई चामलिङ भन्नुभएको छ, शिवजीको सरनेम घोषणा गरिदिने प्रधानमन्त्रीज्यू के कुरा गर्ने, नगरौँ अब
भनेको नेपाली जनताको भाग्य र भविष्यको भाग्य विधाता प्रधानमन्त्री केपी शर्मा ओली हो।
अब के हो भन्ने कुरा त त्यो राज्य चलाउन थाहा हुन्छ नि त। अब तपाईँले यहाँ क्यामेराले उ गर्ने सोधिरहनु भएको छ मलाई, दुनियाँ छ, अब त्यो क्यामेराले खिच्दैन भने क्यामेरा त्यसलाई पनि चलाउनु जान्नु पऱ्यो नि त, अनि राम्रो खिच्छ।
अब अर्को एउटा प्रसङ्ग, कुनै बेलामा भ्रष्टाचारीहरूको खरो विरोध गर्ने, युवा भन्दा बित्तिकै नाम जोडिने, नेपाली जनताले रुचाएको पात्र, नेपाली काङ्ग्रेसको जजल्यमान व्यक्तित्व, अबको प्रधानमन्त्री, युवा प्रधानमन्त्रीको रूपमा गगन थापा भन्ने व्यक्ति हिजो रवि लामिछानेको फाइल छ भनेर संसदबाट हल्लाउँथे, होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्थे, कसैको नाम जोडियो भने अगाडि आउँथे।
त्यो
तर आज हेर्नुहोस् त कत्रा कत्रा काण्ड आइरहेका छन्। रमेश लेखकको काण्ड आयो, सुशासन समितिका सभापति रामहरि खतिवडाको काण्ड आयो, उता टेरामक्स आइरहेछ, यता के आइरहेछ, यी यावत काण्डहरू आइरहेछन्। तर गगन थापाहरू युवाहरू बोलेका छैनन् नेपाली कङ्ग्रेसभित्रका।
होइन, उहाँहरूको पनि केही काण्ड निस्किन्छ भने डर भयो होला, हुनसक्छ, नत्र किन त त्यत्रो युवक मान्छे भोलिको भविष्य, भोलिको प्रधानमन्त्री भन्ने हेरे हो हामीले त, उहाँ किन बोल्नुहुन्न है?
गगन थापा पनि काण्ड आउन सक्छ, के लाग्छ तपाईँलाई?
हुनसक्छ त्यो कसैले पनि नराम्रो काम गरे हुनाले, बुझ्नु भएन कि भट्टीभित्र पसेर निस्केपछि दुध खाए पनि दुध खाएर आयो भन्दैन कि रक्सी खायो नै भन्छ कि। त्यस कारणले अब त भट्टी भइसक्यो। त्यस कारण अब त्यहाँ एउटा मान्छे मात्रै चोखो छु भन्दाखेरि चाहिँ नि होइन, उयो म चाहिँ नि यो 72 सालको भैँचाल जाने बित्तिकै म एक ठाउँमा गएँ, अनि हजुरको घर के भयो भने मेरो त घर केही नै भएको छैन। फेरि त्यो मान्छे सोध्छ केही भएन, फेरि सोध्छ अनि अलिकति सर्किया छ मेरो पनि भने चुप लाग्यो कि। त्यस्तै भए जस्तै के भयो होला तिनीहरूको भने बोल्नु नहुने भयो होला। सर्पको खुट्टा सर्पले देख्छ र त्यस कारण त सच्चा नेपाली र सच्चा देशभक्त त कोही पनि रहन्छ। जम्मै देशद्रोहीहरूले के गरेछ त राज्य चलाएछ। र हामी के हौँ भन्ने कुरा तपाईँले सदनमा देखिसक्नुभयो। उनीहरू जे गर्न भनेर आएको थियो धन्यवाद, उनीहरू देश लुट्न आएको थियो देश लुटे। अब हामी के हौँ भन्ने कुरा उसले उसलाई चोर, उसले उसलाई चोर, देखिहाल्नुभयो तपाईँले चाहिँ नि हाम्रो चाहिँ नि अब उसलाई गगन थापालाई खबरदार गरेको बस्नेतले, तेरो पनि म देखाइदिन्छु, आले उसलाई देखाउने उसले उसलाई देखाउने सबै नाङ्गा भएर रहेछन् र सबै मान्छे लुटिया रहेछन् भनेको यिनीहरूले भन्यो भने भनिराखेका छन्।
आफ्ना काण्ड आफै खोल्दैछन्।
आफै डन्डा खोलिसकेपछि त्यो पनि साँचो हो, जनताले थाहा पाए, यिनीहरूले धन्यवाद हो।
ए त्यसो भए संसदमा जति पनि सांसदहरू छन् यी सबैको एउटा न एउटा काण्ड छ।
नत्र भने त्यो हुन्छ त सदन भनेर चलिएको छ त, तँलाई देखाइदिन्छु भन्छ। एउटा आयो उहाँको नैतिकताको आधारले जेल जानुपर्छ, उसले त्यो काम गर्दा उसले जेल जानु पर्दैन। हिन्दीमा उहाँ चाहिँ सायरी भन्दै हुनुहुन्छ गएर होइन, कहाँ कापिला क्यों लुटा क्यों रुका कि त्यस कारण कुरा के छ भने उहाँहरूले अर्काको देख्नुहुन्छ, आफ्नो देख्नुहुन्न।
काफिला क्यों लुटा,
अन्त चाहिँ राजनीतिमा के हुन्छ त भने जनताले केही भन्छ कि भने डर हुन्छ। यिनीहरूले के त भने जनतालाई मूर्ख बनायो। जनता भने के होइन, हामी नै हौँ भने यिनीहरू शासकबाट नाशक भए र लिडरबाट डिलर भए र डेमोक्रेसीलाई क्लिप्टोक्रेसी बनाए, नाशक भए, लिडर होइन डिलर बने।
ए, शासकबाट नाशक भए। के को डिल गर्छन् यिनीहरू?
जे पनि डिल गरेर देखिहाल्नु नि तपाईँहरूले। यत्र त मान्छे बेच्ने डिल गर्दा रहेछन्, भुटानी शरणार्थी सुनकाण्डमा चुरोट छुटाउने भएर उहाँ चाहिँ फलफुल छुटाउने फोन आउँछ। त्यस कारण त्यो
तपाईँ त्यत्रो कङ्ग्रेसको राजनीति गरेको मान्छे, तपाईँ डिलर बन्न चाहनु भएन?
डिलर बन्न चाह भए म पनि त केही बन्थेँ, म चाहिँ त्यो प्रधानमन्त्रीको गर्ने मान्छे, मेरो बसाइ यही नै हो। देख्नु भएन कति कत्रो हुन्थ्यो होला, मेरो पनि घर हुन्थ्यो, दुनियाँ हुन्थ्यो होला। त्यस कारण हामी डिलर बनेनौँ, यिनीहरू डिलर बने र आफ्नो सर्वनाश आफै गरे कि। त्यस कारणले लिडर डिलर डेमोक्रेसी अनि क्रिप्टोक्रेसी चोरतन्त्र बनाए यिनीहरूले। र त्यस कारणले ऊ चाहिँ कि पार्टी होइन प्राली बनाए। प्राली बनाइसकेपछि कम्पनीका म्यानेजर भए, जनता मजदुर भए।
प्राली नेपाली कङ्ग्रेस।
प्राली नेपालीको एमाले पाली जम्मै प्राली। प्राली भएपछि पैसा कमाउनु पर्यो।
कसको प्राली?
प्राली भने त कम्पनी बाबा, के भन्छ करप्सन प्रडक्सन गर्ने कम्पनी। अनि जनता के भयो त भने मजदुर भए। मजदुरको हालत त्यही हो, मालीले चारवटा गाडी चढ्यो भने मजदुरको त्यही हालत हुन्छ भनेपछि यो हालत कसले गर्छ? यिनीहरूले गरे हुनाले अब के छ भने त नो मोर टक, त्यही हो कुरा।
No more talk.
किन गर्ने?
84को निर्वाचनमा नेकपा एमाले
84 आयो त भने 84 आउँछ तर यिनीहरूलाई आउँदैन, यो पनि लेखेर राख्नुहोस् ल।
किन 84 आउँदैन? 84 कसलाई आउँछ?
84 आइसक्दा यहाँ के के भइसक्छ?
के के हुन्छ सर भनिदिनुहोस् न।
यिनीहरू नै रह्यो भने यो नेपाल भन्ने नै हुँदैन विश्वमा। ल हामी भूतपूर्व नेपाली यिनीहरूकै हातमा
84 आजको दिनमा 2082 श्रावण 1 गते रेकर्डेड छ।
गते 84 रेकर्डेड। ल यिनीहरू बस्दा बस्दै 84 आयो भने ग्लोबलमा नेपाल हुँदैन, हामी भूतपूर्व नेपाली हुन्छौँ। ल त्यही हो कुरा।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
यहाँलाई पनि धन्यवाद छ ल।